गणतन्त्रवादी शक्तिहरूको बीचमा सहकार्यको साथै चाहिँ यतिखेर मुलुकको लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति अगुवाको भूमिका निर्वाह गर्नका लागि कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। कम्युनिस्टहरू मात्रै एउटा इतिहासले साबित गरेको छ, सही अर्थमा कम्युनिस्टहरू मात्रै सही अर्थमा देशभक्त हुन्छन्, कम्युनिस्टहरू मात्रै सही अर्थमा राष्ट्रवादी हुन्छन्, मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति भनेको कम्युनिस्टहरू हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
11औं महाधिवेशनको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलबाट अतिथिको रूपमा आउनुभएका दलका नेता साथीहरू र विदेशी कूटनीतिक निकायका प्रतिनिधिज्यूहरू र नेकपा एमालेका नेतृत्व पङ्क्तिका पदाधिकारी लगायतका सबै तहका कमरेडहरू र यस महाधिवेशनमा सहभागी हुन आउनुभएका र विभिन्न जिल्लाबाट प्रदेशबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू, यो 11औं महाधिवेशन नेकपा एमालेको 11औं महाधिवेशनमा शुभकामना मन्तव्यको लागि अतिथिको लागि नेपाली कम्युनिस्ट पार्टीका आदरणीय कमरेड प्रचण्डलाई आमन्त्रण गरिएको अवस्था थियो। तर उहाँको कार्यक्रम आज सुर्खेतमा त्यस्तै जनसभाको कार्यक्रम भएको हुनाले उहाँ त्यता जानुपर्ने अवस्था पैदा भएको हुनाले चाहिँ र पार्टीको तर्फबाट म आएको छु। र सर्वप्रथम त तपाईँहरूको यो 11औं महाधिवेशनको भव्यका साथ शानदार रूपले सफलताको शुभकामना पार्टीका नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड लगायत सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट म तपाईँहरूको महाधिवेशनको भव्यका साथ शानदार रूपले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय कमरेडहरू, यो महाधिवेशन यस्तो अवस्थामा सम्पन्न हुन गइरहेको छ कि मुलुकको यतिखेर चाहिँ झन्डै 7 दशकसम्मको आन्दोलनको परिणामस्वरूप 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायतका सबै प्रकारका त्याग र बलिदानहरूको आन्दोलनको परिणामस्वरूप मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। तर यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र गम्भीर सङ्कटको अवस्थामा छ। संवैधानिक रूपले यतिखेर एक प्रकारले नेपालको संविधान एउटा कोमामा रहेको अवस्था जस्तो अवस्था छ र संवैधानिक ट्र्याकमा लिएर आउनु पर्ने यतिखेरको प्रमुख कार्यभार रहेको छ। र मुलुकको लोकतन्त्रसँग गणतन्त्रसँग जोडिएको अर्को मुद्दा मुलुकको स्वाधीनतासँग पनि जोडिएको छ। मुलुकको स्वाधीनता सायद चाहिँ सुगौली सन्धिदेखि आजसम्मको इतिहास हेर्ने हो भने सायद सबैभन्दा सङ्कट यतिखेर मुलुकको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट पैदा भएको छ। त्यसकारणले मुलुकको डेमोक्रेसीको रक्षाको प्रश्न अथवा लोकतन्त्रको रक्षाको प्रश्न र राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न यतिखेर मुलुकको चुनौतीको विषय बनेको छ। त्यसकारणले गर्दाखेरि तपाईँहरूको महाधिवेशनले, तपाईँहरूको यो अधिवेशनले मुलुकको राष्ट्रिय स्वाधीनताको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति महत्त्वपूर्ण नीतिगत निर्णयहरू गर्नुको साथै चाहिँ तपाईँहरूको यो महाधिवेशनले र आगामी कार्यकालको लागि चाहिँ एउटा लोकतान्त्रिक विधिबाट र नेतृत्व निर्माण गर्न, सक्षम नेतृत्व निर्माण गर्न सफल रहोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आदरणीय मित्रहरू, र यतिखेर मुलुकको चाहिँ जुन सङ्कट छ, यो सङ्कट सम्बोधनका लागि चाहिँ मुलुकको यो विद्यमान अवस्था सम्बोधनका लागि चाहिँ मुलुकको अग्रगामी शक्ति भनेर भनेको कम्युनिस्टहरू नै हो, वामपन्थीहरू नै हो, देशभक्तहरू नै हो, राष्ट्रवादी शक्तिहरू नै हो। र यो बेलामा चाहिँ सबै देशभक्त शक्तिहरू, सबै गणतन्त्रवादी शक्तिहरूको बीचमा सहकार्यको साथै चाहिँ यतिखेर मुलुकको लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति अगुवाको भूमिका निर्वाह गर्नका लागि कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। कम्युनिस्टहरू मात्रै एउटा इतिहासले साबित गरेको छ, सही अर्थमा कम्युनिस्टहरू मात्रै सही अर्थमा देशभक्त हुन्छन्, कम्युनिस्टहरू मात्रै सही अर्थमा राष्ट्रवादी हुन्छन्, मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति भनेको कम्युनिस्टहरू हो। विडम्बनाको विषय नेपाली कम्युनिस्ट आन्दोलन विगत कालदेखि चाहिँ विभिन्न ढङ्गले विखण्डन हुँदै आइरहेको अवस्था छ। यो विखण्डित अवस्थाको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन चाहिँ मुलुकको स्वाधीनताको रक्षा गर्न कठिन छ। विखण्डित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन लोकतन्त्रको रक्षा गर्न कठिन छ र विघटित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन चाहिँ समाजवादी आर्थिक सामाजिक रूपान्तरण सहितको चाहिँ समाजवादी प्रणालीको स्थापना गर्न कठिन छ। यही कुरालाई ध्यानमा राखेर चाहिँ विगत 7 वर्ष पूर्वदेखि चाहिँ तपाईँको तत्कालीन नेकपा निर्माण गरेर एकीकृत रूपमा नेकपा निर्माण गर्ने प्रक्रियाको यात्रा सुरु भएको थियो। तर विडम्बनाको विषय त्यसलाई हामीले निरन्तरता कायम राख्न सकेनौँ। निरन्तरता कायम राख्न नसके तापनि त्यसबाट आवश्यक शिक्षाहरू लिएर आगामी दिनमा फेरि पनि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, वामपन्थीहरूको एकताको विकल्प छैन। वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकताको साथसाथै सबै चाहिँ लोकतान्त्रिक शक्तिहरू, सबै देशभक्त र राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्दै मुलुकको चाहिँ लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक सामाजिक रूपान्तरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि सबै शक्तिहरूको बीचमा सहकार्यको निम्ति कम्युनिस्टहरूको एकीकरण अनिवार्य शर्त हो। यही अभियानमा हामी विगत केही समयदेखि चाहिँ नेपाली कम्युनिस्ट पार्टी निर्माणको यात्रामा लागिरहेका छौँ। विभिन्न घटकहरूको बीचमा नेपाली कम्युनिस्ट पार्टीको निर्माणको अभियानमा लागिरहेका छौँ, पार्टी एकीकरणको अभियानमा लागिरहेका छौँ। यो अभियानको क्रममा विगत कालमा नेकपा गठन गर्दाखेरिको जुन अवस्था थियो, जुन विचारधारा थियो, मार्क्सवाद लेनिनवादको आधारमा, त्यो जगमा मार्गनिर्देशक सिद्धान्तको आधारमा समाजवादी क्रान्तिको लक्ष्य लिएर तत्कालको न्यूनतम कार्यक्रम तपाईँको सबै प्राप्त उपलब्धिहरूको रक्षा गर्दै र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने न्यूनतम कार्यक्रमका साथ चाहिँ यतिखेर फेरि पनि एकीकरणको प्रक्रियामा अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसो गरेर मात्रै मुलुकको सङ्कटको सम्बोधन गर्न सकिनेछ, समस्याको सम्बोधन गर्न सकिनेछ भन्ने आशा र विश्वासका साथ हामी नेपाली कम्युनिस्ट पार्टी निर्माणको बृहत्तर एकता अभियानमा लागिरहेका छौँ। यही सन्दर्भमा यहाँहरूको महाधिवेशनबाट पनि भविष्यमा भावी कम्युनिस्ट आन्दोलनको एकीकरण, कम्युनिस्टहरूको एकीकरणको दिशामा महत्त्वपूर्ण निर्णयहरू लिन सफल हुनेछ भन्ने आशाका विश्वासका साथ यो कार्यक्रममा अतिथिको रूपमा शुभकामना मन्तव्यको अवसर प्रदान गर्नुभयो। त्यसको लागि आयोजक कमिटीका कमरेडहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।